So, all of you here, today we will read about the express these numeral in expanded form of power of 10. आज चाहिँ हामीले के पढ्दैछौँ भन्दा चाहिँ express these numerals in expanded form. हामीले चाहिँ क्वेसनलाई के गर्ने हो? एक्सपान्ड। क्वेसनलाई चाहिँ के गर्ने हो? एक्सपान्ड। कसरी एक्सपान्ड गर्ने भन्दा चाहिँ in the power of 10। 10 को पावरमा चाहिँ हामीले के गर्ने भन्दा चाहिँ एक्सपान्ड गर्ने। So as we know, expand means what? Expand भनेको के हो भन्दा चाहिँ यसलाई चाहिँ ठुलो बनाउने, एक्सपान्ड गर्ने, बडो बनाउने। So in the form of power of 10 भनेको पावर अफ 10 युज गरेर चाहिँ हामीले के गर्ने भन्दा एक्सपान्ड गर्ने। Okay, look here. So here is the question. Before solving this question, first you have to look how it is the power of 2. हामीले चाहिँ यो क्वेसन गर्नुभन्दा पहिला चाहिँ पावर अफ 10 चाहिँ कसरी युज गर्ने त्यो चाहिँ हेर्दैछौँ। So first you have to understand 10 को पावर 1। 10 को पावर 1 भनेको के होला चाहिँ that is 10. So now look at 10 को पावर 2। 10 को पावर 2 भनेको चाहिँ के भन्दा चाहिँ 10 into 10. You have to multiply the same number how many times? 2. Power 2 भनेको चाहिँ सेम नम्बरलाई चाहिँ दुईचोटि मल्टिप्लाई गर्ने। So 10 को power 3 means you have to multiply the same number how many times? 3 times. So and look here. So focus here. यो चाहिँ हाम्रो लागि नयाँ कुरा हो। फर्स्ट टाइम हामीले चाहिँ यो कुरा पढ्न गइरहेछौँ। सो फर्स्ट लुक here, 10 को पावर 0। अब 10 को पावर 0 भनेको चाहिँ कति हो भन्दा चाहिँ that you have to understand. 10 को power 0 means that is 1. This thing you have to understand. 10 को पावर 0 भनेको के रहेछ भन्दा 1. So you can note down this. 10 को पावर 0 means 1. 10 को पावर 0 चाहिँ के हुन्छ भन्दा चाहिँ 1 हुन्छ। So now look here. Now after knowing these things, you can easily expand the given number. So look here. First we start from the first number. सुरुको नम्बरबाट चाहिँ हामी के गर्दैछौँ भन्दा expand. First 5 into 10. अब 10 को पावर कति हुन्छ भन्दा चाहिँ यसलाई चाहिँ पावर कति लेख्ने भन्दा चाहिँ you have to count this number. यो 5 को पछाडि जतिवटा नम्बर छ त्यो चाहिँ यसको माथि के हुन्छ? पावर हुन्छ। 5 को पछाडि कतिवटा नम्बर छ? 1 2 3 4 5 6 7 8। 5 को पछाडि चाहिँ 8 वटा नम्बर छ भनेपछि you have to add how many power here? 8. 10 को पावर 8। 10 को पावर 8। पावर 8 कहाँबाट आयो भन्दा चाहिँ यसको पछाडि चाहिँ 1 2 3 4 5 6 7 8 आठवटा नम्बर छ। त्यही भएर चाहिँ यहाँ के आयो भन्दा 10 को power 8। Now plus, as you know, we have already done expanded form in class 4 5 as well. So now we move to the 0. 0 लाई चाहिँ एक्सपान्ड गर्नु पर्दैन। 0 चाहिँ गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ 0 लाई एक्सपान्ड गर्दैनौँ। So we move direct to the 6. अब चाहिँ हामी कहाँ जान्छौँ भन्दा डाइरेक्ट 6 मा। 6 इन्टु 10 को पावर। अब यहाँ 10 को पावर कति हुन्छ? अब त्यहाँ 10 को पावर कति हुन्छ भन्दा चाहिँ हामीले 6 को पछाडि कतिवटा नम्बर छ त्यो चाहिँ काउन्ट गर्छौँ। 1 2 3 4 5 6। 6 को पछाडि कतिवटा नम्बर रहेछ भन्दा 6। Then we get here 10 को पावर 6। हामीले चाहिँ त्यहाँ के एड गर्छौँ भन्दा 10 को पावर 6। 0 चाहिँ हामीले लेख्दैनौँ, तर चाहिँ पछाडि 0 हामीले चाहिँ 0लाई चाहिँ के गर्छौँ भन्दा काउन्ट गर्छौँ। यसको पछाडि चाहिँ 1 2 3 4 5 6 छवटा नम्बर छ भनेपछि हामीले यहाँ के लेख्ने हो? पावर 6। फेरि यस्तो होइन कि यहाँ त 0 छ, 0लाई गर्न पर्दैन। You have to count the 0 as well. 0लाई पनि काउन्ट गर्नुपर्छ। सो now plus, but अब 0 आयो, तर 0लाई चाहिँ 0 इन्टु 10 को पावर चाहिँ नगर्दा पनि हुन्छ। So we move direct to the 8. अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भन्दा 8 मा। 8 इन्टु 10 को पावर, अब 10 को पावर कति हुन्छ भन्दा 8 को पछाडि कति नम्बर छ? 1 2 3 4, चारवटा नम्बर छ भनेपछि we will add here 10 को power 4. So plus, now we move to the 4. अब चाहिँ हामी कहाँ जान्छौँ भन्दा 4 मा। 4 इन्टु 10 को पावर, अब 4 को पछाडि कति नम्बर छ? 1 2 3, तिनवटा नम्बर छ भनेपछि चाहिँ हामीले के गर्छौँ भन्दा 10 को पावर कति लेख्छौँ? 3। So now in this we move to the 9. 9 into 10 को पावर, अब 9 को पछाडि कति नम्बर छ? दुईटा नम्बर छ, 1 2। So you can write 10 को power 2 plus, we move to the 3.
Into 10 को पावर 3 को पछाडि कति नम्बर छ? एउटा नम्बर छ, that is, so you can write here 1. 3 को पछाडि एउटा एउटै डिजिट भएको भएर चाहिँ हामीले के लेख्छौँ भन्दा 10 को पावर 1 प्लस 1 इन्टु 10 को पावर। अब 1 को पछाडि चाहिँ कति नम्बर छ? नम्बर छैन। 1 को पछाडि केही पनि नम्बर छैन भन्दा चाहिँ हामीले के लेख्छौँ भन्दा 10 को power 0। This thing you have to understand. यो चाहिँ ख्याल गर्नु है, यो चाहिँ हामीले चाहिँ फर्स्ट टाइम पढ्दैछौँ, त्यो चाहिँ you should not be confused. So here 1 into अब 10 को पावर कति लेख्नु भन्दा चाहिँ 1 को पछाडि केही पनि नम्बर छैन भने चाहिँ के लेख्यो? 0. 10 को power 0. So this is the expanded form of given number. So this is the expanded form of given number in the power